हेलो साथीहरू सबैजनालाई गुड मर्निङ अनि स्वागत छ हजुरहरू सबैजनालाई फेरि पनि मेरो अर्को नयाँ भिडियोमा। हजुरहरू आज चाहिँ म फेरि आइसकेँ टेरेसमा। के गर्छु अनि किन आएँ भनेर भन्दाखेरि चाहिँ हजुरहरूले अब थाहा पाउनुहुनेछ म चाहिँ किन आएँ। अनि अहिलेको समय चाहिँ भन्दा 9 बजिसकेको छ हजुरहरू, घाम चाहिँ एकदम माथि आइसकेको छ। अनि यहाँ आएँ तर के गरेछ भन्दाखेरि हजुरहरू नानीले टमाटर जति चाहिँ टिपेर यसरी राख्दैछ है। हेर्नुहोस् न, टमाटर जति चाहिँ नानीले टिपेर यहाँ यसरी राखिदिइराखेको रहेछ। यहाँ चाहिँ मैले हजुरहरूलाई देखाएँ मुला पनि ठुल्ठुलो भयो भनेर है। आज चाहिँ म मुला लिएर गएर मुलाको पराठा बनाई खान्छु हजुरहरू। उखाल्छु है त म मुला, हेर्दै गर्नुहोला हजुरहरू। म मुला उखाल्छु अनि मुलाको पराठा बनाई खानु पर्यो। हेर्नुहोस्, यो चाहिँ मैले मुला उखालेको। आज चाहिँ मुला उखाल्नु पर्यो। अनि यहाँनिर यो के हो मलाई थाहा छैन कि यो फुलिरहेको छ। मेरो टेरेसमा यस्ता यस्ता मुला फल्ता है हजुरहरू। अर्को नि छ, आमा कति दह्रो भयो। यो चाहिँ यत्रो रहेछ है रातो मुला। अरू सानो सानोमा पनि छ होला तर मलाई पुग्छ है। तिनवटा टिपेँ मैले, टिपेँ होइन उखालेँ हजुरहरू। तिनवटा भयो। अनि यो मुलालाई चाहिँ म यहाँनिर राख्नु पर्यो। यसको पातहरू अहिले म हटाउँछु। म आएको चाहिँ म धनियाँ लाउनको लागि आएको छु के। यसलाई चाहिँ म यहीँ राख्छु। अघि बिहान उखालेको भुइँमा पो राखिदिनु पर्छ होला है। मैले भुइँमा राखिदिएँ है मुला चाहिँ। अब म आएको चाहिँ यहाँ धनियाँ लाउनु पर्यो भनेर यहाँको चाहिँ मैले साफ सफाइ गरेँ आज। अनि यहाँ राखेँ। अनि फेरि के सोच आयो भन्दाखेरि मलाई यहाँ त सबै यस्तो मैला भएर बसेको छ है। योहरू मैले राखेको छु झ्यासझुसहरू अनि घाँसहरू यत्रो यत्रो भएर बसेको छ। अनि फेरि के सोच आयो, मसँग पनि अस्ति ल्याएको धनियाँ छ यी है, यी धनियाँ, यो धनियाँलाई चाहिँ म यसमा लगाइदिनु पर्यो भनेर आएको है हजुरहरू। यहाँ ड्रागन पनि छ। अनि मैले अब यत्तिकै राखेँ, किन चाहिँ राख्नु भनेर चाहिँ म आएको हजुर। अब म चाहिँ सफा गर्छु। हेर्नुहोस् न यस्तोहरू छ। यो पनि दबाई भनेर भन्छन् कि चरी अमिलो यस्तोहरू भइरहेको छ। घाँसहरू यत्रो यत्रो भइरहेको छ, म किन राख्नु, यसलाई पनि म धनियाँहरू लाउँछु भनेर चाहिँ म आएको छु। अब म यसलाई साफ गर्छु अनि त्यहाँबाट देखाउँछु है त हजुर, हेर्दै गर्नुहोला। यो त खान्छु है त म, चरी अमिलो। यता पनि मेरो वेस्ट भएरै बसेको छ यो पनि ठाउँ। यसलाई पनि क्लियर गऱ्यो भने के के लाउनु हुन्छ। हेर्नुहोस् न, दुङदुङे आउँदै गरेको यहाँ यस्तो छ। अब म साफ गर्छु है त। ल हजुरहरू, मैले चाहिँ अहिले यतिको सफा गरिसकेँ। अनि माटो पनि एकदम यस्तो साफ गरेर फुरफुर रहेछ, हेरिसकेँ। यहाँ चाहिँ यता चाहिँ ड्रागन छ। यो चाहिँ अब हुने हो कि नहुने र पनि गाडी राखिदिन्छु, चाहिँ नयाँ ल्याएको हो। अनि अब यो खालीमा पनि धनियाँ लगाइराख्नु पर्यो भनेर चाहिँ मैले माटो भिजाएको छैन है। यसलाई चाहिँ माटो मैले नभिजाइकन, अनि यो धनियाँ पनि मैले भिजाएको छैन हजुरहरू। धनियाँ पनि मैले भिजाएको छैन है। धनियाँ लाउँछु, यसरी छरी राखिदिनु पर्यो, भोलि पर्सि खानुहुन्छ भनेर चाहिँ। ल यो चाहिँ 10 रुपियाँको है हजुरहरू, 10 रुपियाँको धनियाँ हो। अब भोलि पर्सि के कस्तो छ। अब यो ल्याउँदा चाहिँ मैले हाइब्रिड भनेर ल्याएको छु, तर कस्तो हुन्छ थाहा छैन। हाइब्रिड पऱ्यो कि अब लोकल पऱ्यो थाहा छैन। यसरी चाहिँ मैले छर्दैछु के धनियाँको बिउ अलि धेरै नै रहेछ रहन चाहिँ, हाइब्रिड भनेर ल्याएको हो। ल्याउन चाहिँ भोलि पर्सि खान हुन्छ। यसो आफ्नोमा भयो भने त जति बेर पनि आएर खान सकिन्छ नि त, लिएर जान सकिन्छ। यो चाहिँ मैले लु 10 रुपियाँको ल्याएको थिएँ धनियाँ। धनियाँ चाहिँ मैले अब ल्याइ सक्न आँट्यो, अलिकति प्लास्टिकमा रह्यो। ल त घुमाएर लाउनु पर्यो। ए चराहरू कराइरहेको छ हौ। मलाई त गाउँमा बसेर होला चराचुरुङ्गीहरू कराएको साह्रो मनपर्छ हजुरहरू। हेर्नुहोस् है, अब यहाँ चाहिँ अब अलिअलि के लटेर के अरे बेथु पनि परेको रहेछ यहाँ। लु मैले चाहिँ यहाँ धनियाँ लाएँ है हजुरहरू। अलि प्लास्टिकमा छ भने नि यहीँ झरोस्, अनि अझै भुइँमा पनि झरी पठाएँ लु त। ल हजुरहरू, मैले चाहिँ यसरी धनियाँ लाएँ। अब यसलाई चाहिँ म छोप्छु अनि छोपिराखेर पानी लाउँछु। तर पानी चाहिँ अब यसलाई उम्रिन त धनियाँ उम्रिन चाहिँ धेरै समय लाग्छ है हजुरहरू। धनियाँ उम्रिन चाहिँ हेर्दै गर्नुहोला, म अपडेट दिनेछु हजुरहरूलाई आउँदो दिनमा। अब म माटोले छोप्छु है। ल है हजुरहरू, अहिले चाहिँ भने मैले यहाँ धनियाँलाई पनि माटो लाएर छोपिसकेँ। यो माटोमा चाहिँ कमिला आएर बसेको रहेछ कि। ल हजुरहरू, यसरी मैले धनियाँ पनि लगाइसकेँ आज चाहिँ। हजुरहरू अहिलेसम्म बनिरहनु भयो, धन्यवाद। अनि त्यहाँबाट म के भन्छु भन्दाखेरि हजुरहरूसँग नै सम्भव छ भने यसरी लाउनुहोस् है हजुरहरू, सम्भव छ भने लाउनुहोस् है, यसरी लाएर खानुहोस् हजुरहरू पनि मेरो भ्युवर्सहरू। मैले चाहिँ लाएँ, अरू केही भन्नु छैन मलाई चाहिँ। यति भन्छु कि हेर्दा हेर्दै नै यो खाने बेला हुन्छ है हजुरहरू, यति भन्छु। आज हेर्दा भोलि हेर्दा यस्तो हेर्दा हेर्दै नै खाने बेला भइहाल्छ। अब यहाँ मैले धनियाँ लाएँ, खाना खाँदै गर्नको लागि मेरो अर्को उतापट्टि धनियाँ छ, त्यो खाइसक्दा नसक्दा फेरि भइहाल्छ। तर धनियाँलाई चाहिँ उम्रिन समय लाग्छ हजुरहरू, धनियाँलाई उम्रिन चाहिँ समय लाग्छ। त्यही त समय लाग्छ। फेरि मैले आज चाहिँ नभिजाइकन रोपेको छु के, मैले धनियाँलाई भिजाएको छुइनँ। अनि यो माटो मैले फेरि एकदम फुरफुर माटो लगाएको छु कि, एकदम फुरफुर पुरा माटो छ। यसले पानी लगायो भने नि छिटै सर्र जाने अनि फेरि सुक्खा जस्तो भइहाल्छ क्या यो चाहिँ, फेरि अर्को भेटाइनँ। त्यही भएर चाहिँ मैले यो माटो लाएँ। अर्कोवाला माटो यहाँ सकिसकेछ, यस्तो छ हजुरहरू, मैले चाहिँ लगाइसकेँ। अनि यो पनि मैले आज चाहिँ सफा गरेर राखेको छ। अनि अर्को धनियाँ पनि म देखाउँछु। यहाँ मैले पालकको बिजन ल्याइराखेको छु। पालकको बिजन पनि उतापट्टि क्यारेटमा लगाइदिउँ कि भनेको, तर यसमा चाहिँ फेरि के गर्नुपर्छ भन्दाखेरि मैले साइड साइडमा यतिको खुल्लै छ नि त, यसलाई चाहिँ लडाएर बोरा फेरि लाउनु पर्ने हुन्छ क्या। बोराहरू लाएर साइड साइडमा यस्तो मजाले लाउनु पर्ने हुन्छ, साइड साइडबाट झर्ने हुन्छ क्या। पहिला लगाएको बोरा चाहिँ मकिसक्यो नि, त्यही मकिसके बोरा चाहिँ, त्यही भएर अनि यत्तिकै छोडिदिएको छु क्या मैले यसलाई चाहिँ। अब यहाँ चाहिँ मैले धनियाँ रोपेँ, यहाँ यस्तो छ। अब चाहिँ यहाँ चाहिँ मैले अघि राखेको यो चाहिँ रोप्दिनँ। अनि यहाँ त साँच्चै बैगुन कत्रो भएछ, हिजो बाँदर आएर चाहिँ लिएर जान्छ कि भन्ने डर लाग्दै थियो। बैगुन हुँदैछ, बैगुन यता पनि फल्दैछ, लिएर जान्छ कि जस्तो लागेको थियो कि, धन्न धन्न धन्न। अनि अब म चाहिँ अहिले यता देखाउँदैछु है त हजुरहरूलाई। हामीलाई खाँदै गर्नको लागि धनियाँ चाहिँ यहाँ छ। ए यहाँ छ हजुरहरू, अहिले हामीले यो खाँदैछौँ। अनि यो सकिँदाखेरि चाहिँ त्यो भइहाल्छ फेरि खानालाई, अहिले लगाएको होला हुन्छ नि त भोलि पर्सि। र कति हामीलाई खाँदै गर्नलाई चाहिँ धनियाँ यहाँ छ हजुरहरू, खाँदै गर्नलाई धनियाँ यहाँ छ। अनि अघि लगाएको चाहिँ अब यो सकिएपछि फेरि त्यो खाने हुन्छ। यस्तो छ है हजुरहरू। यहाँ चाहिँ एउटा तोरीको बोट छ, तर यस्तो फुलेको छ हेर्नुहोस् है, फुलेर यहाँ यस्तो चाहिँ फुल्दैछ। अनि यहाँ चाहिँ मैले पालक पहिल्यै छरेको थिएँ कि, पालक यसरी उम्रिँदैछ। अनि मैले फेरि अहिले पालक छरेँ है यहाँनिर। यो यहाँनिर क्यारेट चाहिँ मेरो खाली भयो नि त, यो हेर्नुहोस् क्यारेट खाली थियो। अनि मैले फेरि अहिले पालक छरिदिएँ, यसलाई पनि म माटोले छोप्छु। अब खाली क्यारेटलाई चाहिँ यसरी लगाइदिएको मैले। यता चाहिँ लसुन छ है। अब माटो ल्याएर त्यो पालकलाई छोप्छु। यस्तो छ है त हजुरहरू। अनि हेर्दै गर्नुहोला। अहिले चाहिँ भने मैले यहाँ पालक सागलाई पनि माटो लाएर छोपिसकेँ।
यो पालक सागको बिउ राखेको क्या मैले यहाँ छ। यहाँ हेर्नुहोस्, यो पालक साग मैले पहिले राखेको पालक चाहिँ यत्रो यत्रो भएको छ है अहिले हजुरहरू, यत्रो यत्रो भएको छ है। यो चाहिँ आजभन्दा पहिलाको बिउ हो मेरो, भनौँ न बिरुवाहरू यत्रो यत्रो भयो। यहाँबाट मैले एक जग्गा एउटा क्यारेटमा सारेको पनि छु। यो सानो सानो अनि एकदम पातलो उम्रियो कि यहाँतिर यस्तो छ, यस्तो उम्रियो। त्यही भएर फेरि मैले आज फेरि बियाड राखेको हो पालक सागलाई पनि। यस्तो छ। अब लाएर मात्रै त भएन हजुरहरू, पानी लाउनुपर्छ। त्यही भएर अब म पानी लाउँछु, हेर्दै गर्नुहोला। अहिले चाहिँ भने मैले पानी पनि लगाइसकेँ हजुरहरू यहाँ। अनि पर धनियाँ लगाएको त्यसमा पनि मैले पानी लाएँ। धनियाँमा पनि मैले पानी लाएँ। यहाँ चाहिँ अलि धेरै नै माथि नै छोपेछु कि क्या धनियाँ निस्केछ। यहाँ पनि मैले धनियाँ लगाइसकेँ। धनियाँ लाएर पानी पनि लाएँ। आजको भिडियो चाहिँ मेरो यस्तै भयो हजुरहरू। पत्कर कुहिएर यस्तो मल भएको रहेछ। धनियाँ लाएँ आज अनि पालक साग लाएँ मैले। आजको भिडियो चाहिँ मेरो यस्तै छ हजुरहरू। अब यसैको साथ म भिडियो पनि यहीँ एन्ड गर्छु हजुरहरू। हजुरहरू कोही नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई लाइक सेयर सब्सक्राइब गर्नुहोला हजुरहरू। अनि पुरानो साथीहरू फलो अन गर्नुहुन्छ भन्ने आशा राख्दै आजको मेरो हारवेस्टिङ चाहिँ मुला मात्रै भयो हजुरहरू। धनियाँहरू यस्तो छ। यसैको साथ म भिडियो पनि यहीँ एन्ड गर्छु हजुरहरू। हस् त, बाई बाई।